समादरणीय दर्शकवृन्द, म खगेन्द्र कठायत। अहिलेसम्म हेर्दै हुनुहुन्छ तपाईँले खगेन्द्र कठायत युट्युब च्यानल हेरेर सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि धेरै दर्शकवृन्द हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै आह्वान प्रकट गर्न चाहन्छु। र यति बेला हामी यहाँ भैरवी गाउँपालिका नजिकै छौँ, सिलङ्गी बजारभन्दा अलि तलतिर बाल्यगाडाको स्कुलमा छौँ र एकजना व्यक्तित्व हामीले भेटेका छौँ, अलि अग्रज व्यक्तित्व हुनुहुन्छ, सोभन बिक हुनुहुन्छ। उहाँ निकै अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ एक खेलाडी पनि हुनुहुन्छ र उहाँ ब्ल्याक बेल्टमा अहिले खेल्दै हुनुहुन्छ भन्नुभयो होइन, अनि ब्ल्याक बेल्टमा पनि खेल्दै हुनुहुन्छ र उहाँले आफ्नो शब्द सङ्कलन पनि गर्नुभएको छ, निकै अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ। अलि आर्थिक समस्या पनि त्यस्तै हामीलाई नेपालमा धेरैलाई आर्थिक समस्या हुने गर्छ र अलि कमै छ भन्नुपर्छ। आर्थिक समस्या पनि धेरै तल्लो स्तरमा पनि हुनुहुन्न र माथि नै पनि हुनुहुन्न, अलि मिडियममै हुनुहुन्छ। तर उहाँलाई चासो चाहिँ अति धेरै रहेको छ र उहाँले गीत रेकर्ड गर्ने प्रयास पनि गर्न चाहनुहुन्छ र अलिकति ब्याकग्राउन्ड सपोर्ट पनि कमजोरी भएको कारणले उहाँलाई अलि हामीले यहाँ स्टेजमा लिएर आएका छौँ र स्वागत गर्न चाहन्छु। हजुर,
धन्यवाद।
अरू घरतिर भन्नु सबै ठिक छन् होला?
सबै ठिक छ होइन। मेरो घरमा चाहिँ घर चारवटा होइन, तिन भाइहरू छन्, म भने एउटा कान्छा होइन। अहिले म प्लस टूमा पढ्दैछु होइन। त्यस्तै हो, गीत सङ्गीत पहिल्यैदेखि गाउँथेँ म, तर अरूभन्दा मलाई धेरै अलि मनपर्ने कि गीत सङ्गीतमा।
निकै नै रुचिमा हुनुहुन्छ तपाईँ।
गीत सङ्गीतको स्वरै सुन्यो भने मेरो धड्कनै अर्कै टाइपको हुन्छ, एउटा फिल नै आउँछ होइन। म त्यति मेरो स्वर त होइन त्यति राम्रो छैन, तर मैले जे होस् राम्रै गर्छु पछि होइन।
आर्थिक समस्याले गर्दा अलिकति होइन कसैले सपोर्ट गरिदिन्थ्यो कि भन्ने तपाईँलाई पनि आशा छ नि।
तपाईँहरूले जति होइन जति अब अहिले नेपालमा धेरै गरिबहरू छन्, तर कतिपय गरिबहरू थाहा नभएका गरिबहरू पनि हुन्छन् होइन। त्यस्तै हो।
र अनि जेठो दाजुले अनि बुवा मम्मी त सकुशल हुनुहुन्छ अहिलेसम्म?
बुवा मम्मी चाहिँ सकुशल हुनुहुन्छ।
जेठो दाजु के गर्नुहुन्छ, माइलो दाजु?
जेठो दाजु चाहिँ अहिले इन्डियामा जानुहुन्छ। इन्डिया अब हाम्रो नेपालको बेरोजगारीको कारणले गर्दा इन्डियामा हुनुहुन्छ। अनि लगभग दाइहरू इन्डियामै बस्नुहुन्छ।
प्रायः इन्डियातिरै हुनुहुन्छ। विवाह गर्नुभएको छ होला दाइहरूले, हजुरको चाहिँ भएको छैन होला है।
दाइहरूले मेरो भएको छैन।
अनि निकै रुचिमा पनि राख्नु भएको छ। अनि तपाईँले कराते पनि खेलाउनुहुन्छ, कसरी कता कता खेलाउनुहुन्छ अहिले?
मैले कराते अब यहीँ होइन, सिलेङ्गी डोजो नेपाल गुजुरे कराते यहाँ सिलेङ्गीमा
मास्टर लाज गजुर खेलाउनुहुन्छ।
गजुरे खेलाउँछु। त्यसैले मैले काठमाडौँमा जाँदाखेरिमा अनि गोल्ड मेडल ल्याएको थिएँ। उता अहिले अल पराजुलमा दैलेखमा भएको थियो, त्यहाँमा पनि गोल्ड मेडल। अनि फेरि अझ फेरि अहिले गत वर्षको उसमा पनि गोल्ड मेडल ल्यायौँ काठमाडौँ गएर करातेमा 50 केजीहरूमा फाइट गरेर गोल्ड मेडल जितेर ल्याएको होइन।
त्यसो तपाईँ खेलाडी पनि हुनुहुँदो रहेछ।
गीत भने
तपाईँलाई धेरै धेरै धन्यवादको साथमा अनि सम्मान पनि प्रकट गर्न चाहन्छौँ र अझै पनि अगाडि बढ्ने प्रयास गर्नुहोला तपाईँले, अनि सक्रिय हुनुहोला, लाइभ काममा चाहिँ अलि अगाडि बढ्ने कोसिस गर्नुहोला।
धन्यवाद। हजुर,
र तपाईँसँग निकै प्रतिभाहरू छन्, शब्द सङ्कलन गर्नुहुन्छ, अनि तपाईँले गीत गाउने रुचि छ र त्यही ब्याकग्राउन्ड सपोर्टले गर्दा अलि हामी पछाडि परिरहेका छौँ र हाम्रो अलि दैलेख जिल्ला पनि अलि आर्थिक सहयोगमा कमजोरै छ र हाम्रो अलि विकट नेर पनि छौँ, हामी अलि विकट पनि छौँ। विकटमा भएको कारणले पनि हाम्रो त्यति विकास पनि भइसकेको छैन र केही हुन्छ भन्ने आशा पनि गरेका छौँ। र होइन, अब तपाईँको प्रतिभा सुन्नतर्फ लाग्छौँ हामी।
मैले
प्रतिभा लोकगीत पनि गाउनुहुन्छ अनि आधुनिक पनि गाउनुहुन्छ, दुइटै गाउनु।
गाउनुहुन्छ दुइटै गाउँछु।
पहिला सुरु गर्नुहुन्छ के भएर, लोकगीत गर्नुहुन्छ या आधुनिक?
म चाहिँ अहिले अब आफूले भन्दा पनि अब आफूले गरेको नगाउँ होइन। अहिले
आफ्नोलाई चाहिँ व्यापक नबनाउनुहोस् र अर्कैको लयमा तपाईँले अर्कैको शब्द सङ्कलन
म चाहिँ कमल खत्री दाइले गाउनुभएको एउटा बहुचर्चित गीत पनि हो, अहिले एकदमै फेमसमा पनि आएको थियो। त्यो गीत गाउन चाहन्छु।
सुरु गर्नुहोस्।
दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला, आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन। दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला, आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन, अब जाउँला रेलै माया तिम्रो साथैमा, अब जाउँला रेलै माया तिम्रो साथैमा।
निकै सुमधुर स्वरले गाउनुभयो, तपाईँलाई धेरै धेरै सम्मानसहित धन्यवाद दिन चाहन्छु। र अनि अर्को एउटा लोकगीत गाइदिनुहोस्, अनि त्यसपछि हामी छुट्नतर्फ पनि लागौँला पनि भन्न चाहन्छु।
ल ल, thank you. म चाहिँ दुइटैमा अलि रोमान्टिक, अब दुइटै मिक्स त्यस्तो टाइपको पनि गाइदिन्छु होइन। म चाहिँ रामजी खाँड दाइले गाउनुभएको सालको पात गीत गाउँछु। हे सालको पाता टिपेर टपरी बुनौला, तिम्रो माया देऊ मलाई मनैमा उनौला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छीलाई मोहनी लगाउला, ए फकाउँदा नमाने कान्छीलाई मोहनी लगाउला।
Thank you, धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीलाई पनि सहयोग गर्नुभयो र तपाईँले अवसर दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म खगेन्द्र कठाती युट्युब च्यानल हेरेर बस्नुहुने समादरणीय सम्पूर्णमा मेरो दुई हातको दसौँलाई धेरै नमस्कार भन्न चाहन्छु। र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो सानो सपोर्टले गर्दा उहाँलाई धेरै अगाडि बढ्ने सपोर्ट मिलोस् र हामीले उहाँलाई अलि अगाडि पनि पुर्याउन चाहन्छौँ। र हामीले जसरी यसरी तपाईँको भिडियोहरूलाई हामीले अपलोड गरिरहेका छौँ, यसरी नै तपाईँले अलिकति सहयोगले गरेर, तपाईँले फरवर्ड गरेर अथवा सेयर गरेर अगाडि बढाइदिने प्रयत्न गर्नुहोला भन्दै अब हामी छुट्टिन चाहन्छौँ।
तपाईँलाई पनि
र अनि तपाईँलाई सबभन्दा एउटा कुरा छुट्टिँदा छुट्टिँदा एउटा कुरा सोध्न चाहन्छु उहाँलाई, तपाईँलाई सबभन्दा मनपर्ने कलाकार चाहिँ कुन होला?
मेरो सबभन्दा मनपर्ने कलाकार भनौँ लगभग अब सबै कलाकार राम्रै हुनुहुन्छ होइन, सबैलाई माया गर्छौँ, सम्मान गर्छौँ।
हुनुहुन्छ, सबैलाई माया गर्छौँ हामीले, तर अलि तपाईँले धेरै गीत कसको गाउनुहुन्छ, कुन कलाकारको धेरै गीतहरू गाउनुहुन्छ?
मैले चाहिँ अब गाउने चाहिँ रामजी खाँड दाईको पनि गाउँछु, पुष्कल शर्मा दाईको पनि। मैले अलि धेरैभन्दा पनि पुष्कल शर्मा दाई अलि केही अलि राम्रो मान्छु होइन, उहाँको गीतहरू राम्रो गीतहरू।
राम्रो गाउनुहुन्छ उहाँले, आफ्नै लयमा गाउनुहुन्छ र उहाँले सेन्टिमेन्टल गीतहरू गाउने गर्नुहुन्छ, एकदमै दुखित गीतहरू गाउनुहुन्छ र उहाँलाई मन पराउनुहुन्छ।
म एउटा गीत पनि म अब एउटा म लास्टमा एउटा गीत गाउँछु पुष्कल शर्मा दाईको एउटा आइहाल्यो।
हुन्छ, पुष्कल शर्मालाई पनि सम्झिनुहोस् न त एकचोटि है।
टाढा भए खबर पठाए है, एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। टाढा भए खबर पठाए है, एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।
Thank you, धन्यवाद अनि सम्मान प्रकट गर्दै अब यति बेलाको बसाइमा भने हामी छुट्टिनतर्फ लाग्छौँ र फेरि भेट्ने बाचासहित फेरि पनि आउला, फेरि पनि भेटौँला, आउँदा जाउँदा लाउला पिरती जय लोकगीत जय सङ्गीत भने जसरी फेरि बाँच्नु पऱ्यो, बाँचेपछि फेरि पनि भेटौँला र यसरी नै तपाईँको प्रतिभालाई हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ।
फेरि पनि गरौँला होइन। तपाईँलाई
र तपाईँले जुन अहिले प्रतिभा देखाइरहनु भएको छ यसलाई सक्दो सहयोग हामीले पनि च्यानल मार्फत नै अगाडि बढाइदिउँला। कुनै मिडियाले तपाईँलाई सपोर्ट गर्ने भयो भनेपछि हाम्रो तपाईँको खुसीमा आएर तपाईँको नाम ठेगाना एकचोटि दिनुहोस्, तपाईँको नाम ठेगाना भनिदिनुहोस् सम्पूर्ण।
मेरो नाम चाहिँ सोभन बिक हो। यहाँ भैरवी गाउँपालिका वार्ड नम्बर 4 हो।
डागर गाउँ, यहाँ सिलिङ्गी बजारभन्दा अलि तलतिर जानुपर्छ आउँछ होइन। म दैलेख जिल्ला हो होइन, दैलेख जिल्ला भैरवी गाउँपालिका वार्ड नम्बर 4।
जिल्ला चाहिँ दैलेख हो।
अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। एउटा मेरो कलालाई तपाईँले होइन संसारभरि हरेक नेपालीहरू, हरेक आमा बुवा दाजुभाइको सामु लिएर एउटा समाचार सुनाइदिनु सुनाउनु हुनेछ, बाँडिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
सामाजिक सञ्जाल मार्फत मैले बाँडिदिनेछु।
यस्तै काम गर्दै जानु होला होइन। म लगायत म जस्ता धेरै प्रतिभाशाली पनि मान्छेहरू भेटिन सक्छन् तपाईँकोमा, त्यसलाई पनि समेटिदिनु होला भन्न चाहन्छु।
Thank you so much. यति बेला बिदाई हुने अनुमति चाहन्छौँ र अहिलेसम्म तपाईँले लाइक सब्सक्राइब सेयर नगरेको भएपछि एकचोटि लाइक गरिदिनुहोस्, एकचोटि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आकार घन्टी नोटिफिकेसन बेललाई पनि छोइदिनु होला, किनभने त्यसले गर्दा नयाँ प्रतिभा हामीले तपाईँ खोजी गरेर राख्दा बित्तिकै तपाईँहरूलाई त्यहाँ सन्देश पुग्छ र तपाईँहरूलाई भेटाउनको लागि सजिलो हुन्छ भन्न चाहन्छु। यति गर्दै हामी दुवैजना बिदा हुन्छौँ। हवस् त, धन्यवाद।